All right, welcome to the lesson of risk management, especially for evaluation account with prop firms. So without wasting too much time, I want to get straight into this diagram, show you guys and talk you through it. I'm going to use a 100K. I'm going to use 100K account as my starting point to pretty much explain to you what I am. Give me 1 second. Okay. All right. So on a 100K account, we already know there's a daily 5% and a max 10%, right? So it's pretty much simple enough to know 100K account daily, there's a 5% drawdown and maximum of 10% drawdown. That means if you're risking 1% every day, you have in total of 10 days. And if you're risking 2%, then you have 5 days and so on and so on. Your target is 8%, right? So first thing we're going to do is figure out how we're going to do this thing. So on a 100K account, the first rule is you're only going to take A plus setup. Now, what makes it A plus setup? There is no certain criteria set by anyone else. It's yourself. Okay, I just realized म चाहिँ पुरा इङ्ग्लिसमा बोलिरहेको रहेछु। Okay, 100K अकाउन्टलाई चाहिँ पास गर्नको लागि चाहिँ नि पहिलो क्राइटेरिया छ ए प्लस सेटअप हुन पर्यो। भनेको हजुरले चाहिँ नि जे पनि क्राइटेरिया सेट गर्नुहुन्छ, अरूको होइन, अरूको ए प्लस सेटअप होइन, हजुरको स्ट्राटेजीको अनुसार जे पनि सिक्नुभएको छ टेक्निकल एनालिसिसमा त्यो अनुसार चाहिँ ए प्लस सेटअप यानि कि सबै हुन पर्यो। यति मेरो बुट क्याम्प फलो गर्नु हो भने स्ट्रक्चर हुन पर्यो, अनि त्यसपछि गएर हाम्रो टाइम मिल्न पर्यो, अनि त्यसपछि गएर हाम्रो टाइमभित्र चाहिँ नि आफ्नो मोडल मिल्न पर्यो, यानि कि एन्ट्री मोडल मिल्न पर्यो। यो तिनटै भएछ भने चाहिँ नि हाम्रो ए प्लस सेटअप बन्छ। Simple, right? And number 2 is one trade, one asset, one time. Meaning के हजुर जति बेला पाए त्यति बेला ट्रेड गर्ने होइन, एक टाइममा एउटा ट्रेड एउटा एसेटमा त्यति लिने हो, धेरै के लिने नै होइन। दिनको एउटा ट्रेड एउटा एसेटमा एउटा टाइममा। यसले के भन्छ भने हजुरको ओभर ट्रेडिङको चाहिँ जुन डिजायर हुन्छ नि त्यसलाई हटाउँछ सुस्तो सुस्तै गर्दै, किनकि हजुरलाई थाहा कि दिनमा हजुरको एउटा मात्र ट्रेड लिन पाउनुहुन्छ, यो restricted to just one trade. So जुन पनि हजुरले ट्रेड लिनुहुन्छ त्यो यस्तो पर्फेक्ट हुनपर्छ, किनकि त्यो दिनमा चाहिँ त्यो बाहेक अरू केही लिने नै होइन। यति दुईवटा रुल चाहिँ नि हाम्रो फलो गर्न पर्यो। अब म जान्छु रिस्क कसरी गर्ने त। 100K को अकाउन्टमा 100K account हो यो, 100K हो, बुझ्नु होला। हजुरको पहिलो ट्रेड, ट्रेड 1 चाहिँ नि के हुन पर्यो भने हजुरले रिस्क लिने हो 2% को। ओके, 2% को रिस्क, 1 to 2 RR को ट्रेड, टार्गेट is 4%, हैन? सो यसले गर्दा चाहिँ के हुन्छ भने चाहिँ नि यति हजुरको लस भयो भने हजुरको अकाउन्ट ब्यालेन्स हुन्छ 92K, यति विन भयो भने हुन्छ 104K। सिम्पल। 100K को अकाउन्टमा हजुरको पहिलो trade of course A plus सेटअपमा एउटा ट्रेड त सब भएपछि रिस्कमा आउने हो। पहिलो ट्रेड हजुरले 2% को रिस्कमा लिने हो र टार्गेट गर्ने हो 1 to 2 RR जुन हुन्छ 4%। सिम्पल। यति 1 to 2 RR को ट्रेड छैन भने त्यो ट्रेड लिने नै होइन। 1 to 2 भन्दा बढी छ भने पनि 1 to 2 पुग्दा बित्तिकै निक्लिने हो। इभ्यालुएसनमा चाहिँ एकैचोटि 8% बनाउनु कोसिस नगर्नु, सुस्तो सुस्तो गर्दै 1 to 2 RR मा पर्फेक्ट रहन्छ। ओके, मैले एउटा मिस्टेक गरेर छु यहाँ, यो 92 होइन 98K हुन्छ, सरी 98K हुन्छ। सो अगेन अब चाहिँ के गरिन्छ भने यति 2% रिस्क लिएर 98K मा पुग्नु भयो भने चाहिँ नि अब हजुरको नेक्स्ट ट्रेड ओन्ली हुन्छ 1% को ट्रेड, 1% को ट्रेड अनि again same thing 1 to 2 R, right?
1 to 2 R, meaning के हजुरको बन्छ 2% टार्गेट र रिस्क छ 1%को। ओके, यति लस भयो भने हजुरको पुग्नुहुन्छ 97K मा र यति विन भयो भने हजुर पुग्नुहुन्छ फेरि ब्याक टु 100K। Now यति हजुर फेरि ब्याक टु 100K पुग्नुभयो भने चाहिँ नि के गर्ने हो त? Again you go back to step 1। यति 100K मा हजुर फेरि पुग्नु भने अब फेरि पहिलो ट्रेड 2%को रिस्क त्यसरी गर्ने। यदि हजुर पुग्नु भएको छैन भने हजुरले फेरि 1%को रिस्कमा 1%को रिस्क 2%को टार्गेट, राइट। यति हजुरको नाफा भयो भने हजुर आउनुहुन्छ 99K, यति लस भयो भने हजुर पुग्नुहुन्छ 96K, right. Again same thing, 1% risk 2% target. यति विन भयो भने हजुर पुग्नुहुन्छ 101K, sorry 101K। यति लस भयो भने हजुर पुग्नुहुन्छ 98K। यदि 98K मा पुग्यो भने के गर्ने त हजुरलाई थाहै छ, 98K बाट फेरि 1%को रिस्क, फेरि यही मोडल फलो हुन्छ। यदि हजुर फेरि 101K मा पुग्नु भने मिनिङ 100 भन्दा माथि हुनुहुन्छ। अब यसमा फेरि हजुर लिने हो 2% रिस्क, 4% टार्गेट, सिम्पल, राइट। यदि हजुरको विन भयो भने यो हुन्छ 105K, यदि लस भयो भने फेरि हुन्छ हजुरको 99K। 99K मा भएपछि त फेरि हजुर यही स्टेपमा फेरि फर्केर जानुहुन्छ। यदि हजुरको 96K मा पुग्यो भने यहाँबाट चाहिँ अब के गर्ने हो भने हजुरले सिम्पली 0.5% लिने हो, 0.5% अनि टार्गेट छ 1%। अगेन 1 to 2 risk रिवार्डभन्दा बढी हेर्ने नै होइन। अनि यति हजुरको चाहिँ नि विन भयो भने फेरि यहाँ पुग्नुहुन्छ, लस भयो भने हजुर 95K मा पुग्नुहुन्छ। अनि यस्तै गरी गरी चाहिँ 0.5%भन्दा कम चाहिँ नि गइन्न, 0.5%मै गरिरहने हो। 91K मा पुग्यो नि, 90.05मा पुग्यो पनि 0.5% चाहिँ नि हजुरको मिनिमम रिस्क यति नै राख्ने हो। यति योभन्दा तल गएर स्केल अप गर्न खोज्नुहुन्छ भने that's up to you, but मेरो हिसाबमा चाहिँ मैले यसरी नै गर्छु। ओके, यति फेरि हामी फर्केर यहाँ आयौँ भने 104K मा खाने। अब के गर्ने हो, सिम्पली अगेन 2%को रिस्क, 4%को टार्गेट, यो बन्छ 108K, हजुरको अकाउन्ट पास हुन्छ, राइट। कति ट्रेडमा भयो, दुईवटा ट्रेड हजुरको यति पर्फेक्ट गयो भने, यति गएन भने फेरि हजुर 102K मा पुग्नुहुन्छ। 102K बाट फेरि 2%को रिस्क, 4%को हो, यो बन्छ 106, यो बन्छ 100K, right. 100K भयो भने फेरि हजुर ब्याक टु नर्मलमा जानुहुन्छ। यति 4% हजुर गरेर 106मा पुग्नु भने अब चाहिँ 1%को मात्र गर्दैन, 1 to 2मा हजुरको फेरि अकाउन्ट पास हुन्छ। यदि हजुर 106K मा हुनुहुन्छ भने 2%को रिस्क चाहिँ नलिनु होला। हामीले जहिले पनि 1 to 2 risk रिवार्डमा राखिन्छ, 1 to 1 risk reward जति नै सजिलो देखियो पनि लिने होइन। 105K मा पुग्नु भने फेरि 1% रिस्क, सरी के बोलेछु, 1.5% रिस्क यसमा, र यसमा चाहिँ नि 3%को टार्गेट, यो पनि हुन्छ पास। ओके, फर्स्ट फेजको लागि यति नै हो। फर्स्ट फेजको लागि 100K बाट सुरु हुन्छ। पहिलो ट्रेडमा हामीले 2%को रिस्क लिन्छ, त्यसपछि 1% मात्र। यति विन भयो भने फेरि 2% लिइन्छ अनि अकाउन्ट पास हुन्छ। फेज 1को लागि चाहिँ यति नै हो। This is phase 1 done, phase 1 done. अब चाहिँ नि हामी गइन्छ फेज 2मा। फेज 2मा के गर्ने हो त? फेज 2मा पनि अफकोर्स 100K के अकाउन्ट हुन्छ। हजुरले यो चाहिँ 10K को लागि अभियसली पर्सेन्टेज हिसाबमा कुरा गरेको मैले, हजुरले चाहिँ 10K को उठाए पनि 5K को उठाए पनि पर्सेन्टेजको हिसाबमा चाहिँ हेर्नु होला यसलाई। सो अब हामीले यसमा के गरिन्छ भने चाहिँ नि 1%को रिस्क लिन्छ, 2%को टार्गेट लिन्छ। यसमा चाहिँ नि किन 2% को रिस्क नलिएको भन्नुहुन्छ भने चाहिँ नि because phase 2 भनेको हजुर सिर्फ 1 स्टेप अवे हुनुहुन्छ क्या फन्डेड हुनुबाट, मिनिङ कि रियल पैसा कमाउनुको लागि हजुर सिर्फ 1 स्टेप अवे हुनुहुन्छ। यो 5% बनाउनु भने हजुरको फन्डेड अकाउन्ट हुन्छ र पास गर्न सुरु सरी पेमेन्ट आउनु सुरु गर्छ। So why take the big risk होइन? यसमा चाहिँ नि आनन्दले गरिन्छ। 1%बाट फेरि यति लस भयो भने पुग्छ 99K, यस्तै गर्दै गर्दै गइन्छ जब तक 96 केमा होइन। 96 केमा गएपछि फेरि 0.5%को रिस्क। यो त फेज वानमा हजुरले बुझिसक्नु होला। 99 केबाट चाहिँ नि 1%को रिस्क लिँदै लिँदै गइन्छ जब तक लस चाहिँ नि 96 के हुँदैन। 96 के लस भयो भने चाहिँ नि फेरि 0.5मा पुगिन्छ। यति 2%को गेन भयो भने फेरि हामीले गरिन्छ 1.5%को रिस्क, टार्गेट गरिन्छ 3%को। अनि फेरि पनि यति यो लस भयो भने चाहिँ नि 1%को रिस्क लिँदै लिँदै गइन्छ जब तक फेरि ब्याक टु नर्मल आइन्न, अनि फेरि 1%को रिस्क लिँदै लिँदै जान्छ। फेज टू हल्का सजिलो छ। फेज वानको लागि मैले देखाइसकेँ। फेज टू चाहिँ यसरी, यो चाहिँ मेरो हिसाबले चाहिँ नि गर्छु किनकि बेस्ट लाग्छ मलाई यसरी नै गर्नलाई। यदि हजुरहरूले आफ्नै हिसाबले गराउनु खोज्नुहुन्छ भने वेल, मैले के नै भन्न मिल्यो र। बट इभ्यालुएसन अकाउन्टको लागि चाहिँ नि यो हिसाबमा पर्सेन्टेजको रिस्क लिने, दिनमा एउटा मात्र ट्रेड, जुन पेयर भए पनि एउटा टाइममा मात्र, र त्यो कन्सिस्टेन्ट राख्ने। आज लन्डनमा ट्रेड गर, भोलि न्युयोर्कमा, त्यस्तो नगर्ने। न्युयोर्क छ, न्युयोर्ककै सेसनमा ट्रेड गर्ने। लन्डन सेसनको स्टडी छ, लन्डन सेसनमा ट्रेड गर्ने, त्यसरी गर्ने। यति गऱ्यो भने चाहिँ यो रिस्क म्यानेज गरेर हजुरको यति एनालिसिसहरू, स्ट्राटेजीहरू सब ठिक छ, राम्रो विन रेट छ भने चाहिँ नि you should be able to pass। हजुर चाहिँ पास हुन पर्छ मोस्ट लाइकली है। यति हुनु भएन भने चाहिँ there's probably something wrong on analysis side। Yeah of course कहिलेकाहीँ त अब नराम्रो प्राइस एक्सन महिनाभरि नै चलाउनु त अब के नै भन्न मिल्यो, त्यसमा अब हामी पनि सफर गरिन्छ, हजुर पनि, हजुरको जो मेन्टर भए पनि सफर गर्छ प्राइस एक्सनै खराब भयो भने। बट इन जेनरल यही पर्सेन्टेजको रुलले हामी हिँड्यो भने चाहिँ नि you should be fine। Evaluation कसरी पास गर्ने भनेर चाहिँ रिस्क म्यानेजमेन्ट चाहिँ यति नै छ। नेक्स्ट भिडियोमा चाहिँ नि funded account pay out secure गर्नलाई चाहिँ नि कसरी म्यानेज गर्ने त फन्डेड अकाउन्टहरू भनेर नेक्स्ट लेसनमा चाहिँ मैले सिकाउँछु। For now that's it, peace, see later।